Chapter 9, non current assets and डेप्रिसिएसनको कुरा गरौँ। NAS 16, type of non current assets भनेको के के हो त? नन करेन्ट एसेट्स भनेको an assets used for more than one reporting period to generate economic benefit, held to use, not to sell. Non current assets भनेको के हो त? एउटा रिपोर्टिङ पिरियड भन्दा बढी युज हामीले गर्छौँ, त्यही हो नन करेन्ट एसेट्स। हामीले आफ्नो युज पर्पजको लागि गर्छौँ, सेलको लागि गर्दैनौँ, होइन? सेलको लागि राखेको छैनौँ, आफू युज गर्नको लागि राखेको छौँ, त्यसलाई नन करेन्ट एसेट्स भनिन्छ है। ओके, त्यसपछि ट्यान्जिबल हुन्छ, इन्ट्यान्जिबल हुन्छ, लङ टर्म इन्भेस्टमेन्ट है। सो ट्यान्जिबल एसेट्स भनेको property, plant and equipment भइहाल्यो, जसलाई हामीले पिपिई भन्छौँ, एनएएस 16 है, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड 16। सो पिपिई है, प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। त्यसपछि ट्यान्जिबल भनेको के हो त? जसलाई हामीले छुन सक्छौँ, हेर्न सक्छौँ, त्यो हो tangible. So have a physical substances, physical substance हामीले छुन सक्छौँ, हेर्न सक्छौँ त्यो कुराहरू। So example building, machinery, vehicles, computers, योहरू ट्यान्जिबल एसेट्स भयो। एक्जाम रेलेभेन्स भनेको तपाईँको पुरै मजाले यो तपाईँको ट्यान्जिबल एसेट्स रिलेटेड आउन सक्छ तपाईँको एक्जाममा, यही नै आउँछ, अरू आउँदैन है। जस्तै यो इन्ट्यान्जिबल एसेट्स तपाईँको यो लेभलमा सोध्दैन है, तपाईँको सिलेबसमा छैन यो फाउन्डेसनमा चाहिँ है। त्यसपछि लङ टर्म इन्भेस्टमेन्ट यो पनि तपाईँलाई सोध्दैन है। ओके, सोध्ने भनेको तपाईँलाई यो पिपिई नै हो यो लेभलमा, फाउन्डेसन लेभलमा। तपाईँको इन्ट्यान्जिबल, लङ टर्म इन्भेस्टमेन्ट र नेक्स्ट लेभलदेखि सुरु हुन्छ, सोध्न थाल्छ। ओके, यो लेभलमा चाहिँ तपाईँले पिपिईलाई ध्यान दिनुपर्छ। त्यो कुरा यहाँ मैले लेखिदिएको छु, knowledge only at this level, यता पनि knowledge only at this level है। So key points, only tangible यो पनि गराइदिउँ। इन्ट्यान्जिबल भनेको नो फिजिकल सब्सटान्सेस, जस्तै पेटेन्ट, अपरेटिङ लाइसेन्सेस, गुडविलहरू भइहाल्यो। लङ टर्म इन्भेस्टमेन्ट भनेको shares and bonds held for long term, so shares in subsidiaries भइहाल्यो है। त्यसपछि की पोइन्ट भनेको only tangible non current assets PPE are fully examined in CA Foundation है। So CA Foundation accounting NAS 16 property, plant and equipment is the governing standard. Okay, so तपाईँलाई यही प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टबाटै सोध्छ, एनएएस 16बाटै सोध्छ। So cost of a non current assets है, NAS 16, what is included in cost? NAS 16मा के के हामीले इन्क्लुड गर्छौँ? त्यो त्यही अघि चाहिँ हामीले गरेको छौँ है, त्यही कुराहरू। सो पर्चेस प्राइस त इन्क्लुड गर्छौँ, लेस ट्रेड डिस्काउन्ट कुनै पनि पाएको छ भने डिस्काउन्ट त घटाउनु पऱ्यो नि त, होइन? सो पर्चेस प्राइस माइनस के अरे प्लस डेलिभरी कुनै पनि आएको छ, डेलिभरी फ्रेट कस्टहरू भइहाल्यो, to bring assets to location होइन, लोकेसनमा आउनको लागि कुनै पनि डेलिभरी फ्रेटहरू तिर्नु भएको छ, भाडाहरू तिर्नु भएको छ भनेपछि stamp duty, import duty, irrecoverable VAT, कुनै पनि यस्तो भ्याट छ जसको क्रेडिट तपाईँले लिन पाउनुहुन्न, त्यो पनि तपाईँले जोड्नुहुन्छ होइन नन करेन्ट एसेट्समै। त्यसपछि तपाईँको साइट प्रिपरेसन भइहाल्यो। साइट प्रिपरेसन भन्नाले मसिन वर्क गर्नको लागि कुनै पनि तपाईँले एक्स्ट्रा खर्च गर्नुभएको छ होइन, साइट प्रिपेयर गर्नुभएको छ, खाल्डो खनेर यताउता प्लास्टर गरेर जुन कस्टहरू छ। So site preparation, installation and assembly cost, installation गर्ने, एसेम्बल गर्ने कुनै पनि तपाईँको कस्ट आएको छ, त्यो कुराहरू भइहाल्यो। त्यसपछि प्रोफेसनल फिज, कुनै पनि लिगल फिजहरू कसैलाई बोलाउनु भएको छ, ल यो मेरो मसिन सेटअप गरिदियो, त्यो सबै जोड्नु पर्यो। Professional fees, legal fees, architecture fees. So त्यसपछि testing cost, cost of testing if assets functions है, cost of testing cost, cost of testing if assets functions है। त्यसपछि subsequent capital expenditure if it enhances benefits. यदि कुनै पनि पछि गएर तपाईँ सब्सिक्वेन्ट भनेको के हो त? पछि कुनै पनि क्यापिटल एक्सपेन्डिचर गर्नुहुन्छ तपाईँले, मानव एउटा मसिन छ, पछि गएर त्यो मसिनमा तपाईँले केही इम्प्रुभमेन्ट गरिदिनु भयो जसले गर्दाखेरि त्यो मसिनको क्वालिटी बढ्यो, बढी क्वान्टिटी प्रड्युस गरिरहेको छ, त्यो मसिनलाई बेटर बनायो, पहिलाभन्दा बेटर बनायो, क्वालिटी होस् या क्वान्टिटीको हिसाबमा होस्। सो त्यो पनि हामीले कस्टमा जोडिदिन्छौँ। ओके है, क्यापिटल एक्सपेन्डिचर त्यसलाई भन्छौँ है। सो त्यो कुराहरू जोड्छौँ। सो एक्जामिनर इक्जामको ट्र्याप के हो त? Excluded from cost general overhead भइहाल्यो है, जेनरल ओभरहेड हामीले कस्टमा जोड्दैनौँ। त्यसपछि एडमिनिस्ट्रेटिभ कस्ट, ट्रेनिङ स्टाफहरू हामीले कस्टमा जोड्दैनौँ। त्यसपछि fuel and license fees for vehicles, ongoing maintenance and repairs, abnormal cost from construction error, income from testing goods or sales and revenue, not a cost reduction होइन। जस्तै कुनै पनि इन्कम भएको छ, कुनै सामान तपाईँले टेस्टिङको लागि बनाउनु भएको थियो, त्यहाँबाट कुनै इन्कम भएको थियो, त्यो हामीले कस्टबाट घटाउँदैनौँ, त्यसलाई हामीले अदर इन्कममा जोड्छौँ। त्यसरी हामीले क्लासमा डिटेलमा गरेको छौँ है। सो त्यही कुरा income from testing goods and sales revenue not a cost reduction, त्यसलाई हामीले कस्टबाट रिडक्सन गर्दैनौँ है। त्यसपछि पार्ट एक्सचेन्ज एन्ड पर्चेज है, कुनै पनि पर्चेज गर्दाखेरि पार्ट एक्सचेन्ज गरेर पर्चेज गरेको छौँ भनेपछि when an old assets is traded in against a new assets, the part exchange value of the old assets is included in the cost of the new assets alongside the cash paid है। ओके, जस्तै when an old assets is traded against new assets, कुनै पनि पुरानो एसेट्स दिएर तपाईँले नयाँ एसेट्स लिनुहुन्छ, त्यो पुरानो एसेट्सको जति भ्यालु तपाईँले डिस्काउन्ट पाउनु भएको छ नयाँ एसेट्स किन्दाखेरि, त्यो पुरानो एसेट्स दिएर जति डिस्काउन्ट पाउनु भएको छ, त्यो भनेको तपाईँको कस्टमै जोडिन्छ है। नत्र जस्तै मसँग एउटा पुरानो गाडी थियो, त्यो पुरानो गाडी दिएर मैले नयाँ गाडी 40 लाख पर्ने गाडी मैले 30 लाखमा लिएँ भनेपछि मेरो त्यो गाडीको कस्ट के त? जुन नयाँ गाडी लिएको छु, 30 लाख हो कि 40 लाख हो? 40 लाख नै हो। त्यो 10 लाख मैले डिस्काउन्ट पाएको थिएँ पुरानो गाडी दिएर। सो त्यही भएर नयाँ गाडीको कस्ट भनेको कति हो त? 40 लाख नै हो। जति मैले क्यास पेमेन्ट गरेको छु त्यति मात्र होइन, क्यास 30 लाख पेमेन्ट गरेको छु, बाँकीको 10 लाख भनेको गाडी पनि दिएको छु पुरानो। सो त्यही भएर टोटल कस्ट भनेको 40 लाख हो। ओके, सो त्यो कुरा। So when an old assets is traded in against a new assets, the part exchange value of the old assets is included in the cost of the new assets alongside the cash point. So त्यसपछि cost of new assets in a part exchange. Cost of new assets is equal to cash paid plus part exchange value given है। के भइहाल्यो त? कस्ट अफ न्यू एसेट्स भनेको क्यास पेड 30 लाख क्यास पे गरेको छु, पार्ट एक्सचेन्ज भ्यालु एक्सचेन्ज भनेको 10 लाख मैले भ्यालु एक्सचेन्ज गरेको छु, पुरानो गाडी दिएको छु, त्यो कुरा भइहाल्यो है। त्यसपछि पर्चेज बाई पार्ट एक्सचेन्ज है, जर्नल के हुन्छ त तपाईँको? Debit new assets account debit to cash account to disposable है एकाउन्ट्स भइहाल्यो। डिस्पोजेबल अकाउन्ट्स भनेको जुन पुरानो गाडी दिएको छु त्यो भइहाल्यो, जस्तै 10 लाख भइहाल्यो। सो न्यू एसेट्स भनेको 40 लाखको गाडी आयो, क्यास पेड 30 लाख, यता 10 लाख डिस्पोजेबल भनेको पुरानोको भ्यालु डिस्काउन्ट पाइहाल्यो, त्यो कुरा हो है। त्यसपछि सब्सिक्वेन्ट क्यापिटल एक्सपेन्डिचर कुनै पनि गर्नुभएको छ, सब्सिक्वेन्ट गाडी किनेर पछि तपाईँले सब्सिक्वेन्ट एक्सपेन्डिचर गर्नुभएको छ, पछि तपाईँले इम्प्रुभमेन्ट गर्नुभएको छ, त्यो कुरा है। सो क्यापिटलाइज कस्तो बेला गर्छौँ? Add to assets cost if the expenditure enhances future economic benefit है। फ्युचर इकोनोमिक बेनिफिट इन्हेन्स गरिदिन्छ, बढाउँछ है, जस्तोको त्यस्तो मेन्टेन गर्दैन, रिपेयर मात्र होइन, मेन्टेनेन्स मात्र होइन, त्योहरू भनेको एक्सपेन्सेसमा चार्ज हुन्छ। इम्प्रुभमेन्ट चाहियो मलाई, इम्प्रुभमेन्ट बेटर भएको छ पहिलाभन्दा, सो त्यो हो तपाईँको। Okay, so if the expenditure enhances future economic benefit beyond original expectation, original expectation जति थियो त्योभन्दा बढी इम्प्रुभ गरिदिएको छ है। Restores benefit that has been confirmed or adds new capital capability to the assets, major overhead, extension, upgrade. Okay, कि त मेजर ओभरहेड भइहाल्यो, कि त एक्सटेन्सन भइहाल्यो, कि त अपग्रेड भइहाल्यो, त्योहरू त बेटर गर्नको लागि हो नि त। सो त्यही भएर त्योहरू क्यापिटलाइज एक्सपेन्डिचर हुन्छ। जस्तै एउटा बिल्डिङ बनाएको छु, आधी तला मैले अझ थपेँ, त्यो रिपेयर भएको होइन, इम्प्रुभमेन्ट भएको हो है। ओके, त्यो सो आधी तलाको मैले बिल्डिङको कस्टमा जोड्छु त्यसरी है। सो इक्जामको trap, expenses immediately if the expenditure merely maintains the assets of the assets, merely maintains एउटा मेन्टेनेन्स कस्ट है। If the expenditure merely maintains the assets as its current performance level, example routine servicing, oil changes, minor repairs, this go straight to profit or loss account. Okay, सानो सानो खर्चहरू जुन मेन्टेन गर्नको लागि, रिपेयर गर्नको लागि, माइनर कुराहरू, तेल बदल्नको लागि, त्यसले त गाडीको इम्प्रुभमेन्ट त बढाउँदैन नि त होइन, जस्तो छ त्यस्तै मेन्टेन गर्छ। सो त्यही भएर योहरू भनेको रेभिन्यू एक्सपेन्डिचर हो, सिधै एक्सपेन्डिचरमा घटाउँछौँ प्रफिट एन्ड लस अकाउन्टमा, त्यति हो कुरा भनेको है। त्यसपछि डेप्रिसिएसनको कुरा गरौँ है। Depreciation, so what is depreciation? Depreciation भनेको के हो त? जस्तै जसरी जसरी हामीले युज गर्छ, तपाईँलाई एउटा एमसिक्यू आउन सक्छ, पक्नु म पढाएर भनिदिन्छु। So what is depreciation? Depreciation Nepal accounting standard 16 ले के भन्छ? The systematic allocation of depreciable amount of an assets over its useful life. It is an application of the accrual basis matching concept of assets use to the revenue it generates है। म्याचिङ कन्सेप्ट अनुसार डेप्रिसिएसन हामीले चार्ज गर्छौँ। म्याचिङ कन्सेप्टले के भन्छ त? कुनै पनि एसेट्स जसरी तपाईँले युज गरिराख्नु भएको छ त्यो अनुसार त्यसको रेभिन्यू कति आएको छ, सो कति कस्ट युज गर्नु भएको छ र कति रेभिन्यू आएको छ। जस्तै एक वर्षमा तपाईँसँग मसिन छ, त्यो मसिनको कति तपाईँले पार्ट युज गरिसक्नुभयो, मानव 10% युज गरिसक्यो, सो 10% कस्ट चार्ज गर्नुहोस् तपाईँले है। र तपाईँको रेभिन्यू आएको छ भनेपछि अनि बल्ल पो कस्ट यति भएको छ, रेभिन्यू यति भएको छ भनेर प्रफिट लस निकाल्न मिल्छ। ओके, सो त्यही कुरा हो। यहाँ हेर्नुहोस् है, यो the systematic allocation of the depreciable amount of an assets over its useful life, it is an application of the accrual basis matching cost of assets used to the revenue it generates. Assets use कति गरेको छ, त्यसले गर्दाखेरि रेभिन्यू कति जेनेरेसन भएको छ, त्यो कुरा हो है। सो त्यसरी कम्पेयर हामीले गर्छौँ, प्रफिट आएको छ लस आएको छ भनेर, त्यति हो कुरा भनेको है। त्यसपछि डेप्रिसिएबल अमाउन्ट कति डेप्रिसिएट गर्छौँ त? Cost of the assets minus its residual value है।
Cost of its asset, जति कस्ट छ माइनस रेसिडुअल भ्यालु भनेको लास्टमा कति बिक्न सक्छ त्यो घटाएर डिभाइडेड बाई युजफुल लाइफ हामीले गर्छौँ। So cost of the assets minus its residual value, this is the total amount to be depreciable over the assets useful life. Depreciable amount भनेको यसैलाई त हामीले डेप्रिसिएट गर्छौँ नि त, यही अमाउन्टलाई त डेप्रिसिएट गर्छौँ नि। डेप्रिसिएबल अमाउन्ट कति छ त, कतिको डेप्रिसिएसन चार्ज गर्नु छ ओभर the life. लास्टमा जुन रेसिडुअल भ्यालु भनेको के हो त, लास्टमा मानौ 10 वर्षको लाइफ छ कुनै पनि, सो 10 वर्षपछि हामीले यो एसेट्स यतिमा बेच्न सक्छौँ। मानौ 10 लाखको एसेट छ, 10 वर्षपछि हामीले 2 लाखमा बेच्न सक्छौँ भनेपछि 8 लाख नै त डेप्रिसिएट गर्नु पर्यो नि, 2 लाख त लास्टमा पाइराख्नु भएको छ। सो त्यो कुरा 8 लाख मात्रै डेप्रिसिएसन गर्छौँ है। सो युजफुल लाइफ भनेको के हो त, हामीले इस्टिमेट गर्छौँ यो कुरा। कसैले हामीलाई भन्दैन यसको युजफुल लाइफ यति नै तोक्नुपर्छ, होइन, हाम्रो इस्टिमेसन अनुसार, हाम्रो जजमेन्ट अनुसार कति चल्छ त त्यो अनुसार हामीले डेप्रिसिएट गर्छौँ। So the estimated economic life, not physical life of the assets to the business. Okay, so residual value तपाईँको के हो त, the estimated proceeds from disposable at the end of the useful life है। ओके, रेसिडुअल अघि नै भनेको थिएँ नि, the estimated proceeds from disposable at the end of the useful life after deducting disposable cost, assume zero unless told otherwise. Okay, यदि केही पनि भनेको छैन भनेपछि त्यसलाई हामीले जिरो अज्युम गर्छौँ, त्यति हो कुरा। रेसिडुअल भ्यालुलाई दिएको छ क्वेसनमा भनेपछि ठिक छ, त्यो घटाउने, केही पनि दिएको छैन भनेपछि आफैले तपाईँले अज्युम नगर्ने कि यतिमा बिक्न सक्छ भनेर है। Okay, so exam trap, depreciation is not a provision to replace the assets, a reflection of falling market value or setting money aside. It is purely a cost matching mechanism. तपाईँको एमसिक्यूमा सोध्न सक्छ डेप्रिसिएसन भनेको के हो त, provision to replace the assets हो कि reflection of falling market value हो कि सेटिङ मनी असाइड हो कि? तपाईँले के लेख्ने हो त, it is purely a cost matching mechanism. यो तपाईँको एमसिक्यूमा सोध्न सक्छ, इम्पोर्टेन्ट पोइन्ट छ। ओके, त्यसपछि स्ट्रेट लाइन मेथड है। स्ट्रेट लाइन मेथड भनेको हरेक वर्ष त्यति नै डेप्रिसिएसन चार्ज गर्छौँ है, त्यो हो स्ट्रेट लाइन मेथड भनेको। सो जस्तै तपाईँको के हुन्छ, युजफुल लाइफले डिभाइड गर्छौँ र हरेक वर्ष त्यही अमाउन्टले चार्ज गर्छौँ, इक्वल अमाउन्टले। सो स्ट्रेट लाइन डेप्रिसिएसन भनेको straight line depreciation formula, annual charges is equal to cost minus residual value divided by useful life है, जति इयर्सको छ। सो त्यो तपाईँको यदि मन्थली छ भनेपछि monthly charges equal to cost minus residual value divide by useful life into 12 month है। सो तपाईँको स्ट्रेट लाइन मेथडको पर्सेन्टेज पर एनम भनेको annual charges into cost into 100 भइहाल्यो है। सो त्यो कुरा। सो एसएलएम गिभ्स, सबसे इजी भनेको स्ट्रेट लाइन मेथड हैन। Straight line method gives an equal charges every period, the carrying amount declines in a straight line in residual value है। जस्तै 12 लाख छ कुनै पनि मसिनरीको परेको छ, 2 लाख रेसिडुअल भ्यालु छ, 10 वर्ष भनेको तपाईँको लाइफ छ भनेपछि 12 लाख माइनस 2 लाख डिभाइडेड बाई 10 हैन, 10 इयर्स। सो त्यही भएर 10 लाख डिभाइड बाई 10 भनेको एक एक लाख हरेक वर्ष हामीले त्यसरी डेप्रिसिएट गर्छौँ त्यो कुरा है। की पोइन्ट भनेको के हो त, for a part years purchase always charge monthly depreciation for the number of months the assets was earned in the period. Example, bought 1st April, year end 1st December छ भनेपछि 9 मन्थ 1 इयर। मानौ कुनै पनि वर्षको बिचमा तपाईँले पर्चेज गर्नुभएको छ भनेपछि त्यो वर्ष जति महिना युज भएको छ त्यति महिनाकै तपाईँले डेप्रिसिएसन चार्ज गर्नुपर्छ। ओके, यो होइन कि हामीले 12 महिनाको घटाइदिने एकै वर्ष, होइन। फर्स्ट मन्थमा त तपाईँले त्यति नै महिनाको चार्ज गर्नुहुन्छ नि त फर्स्ट वर्ष त, त्यसरी हो है। त्यसपछि रिड्युसिङ ब्यालेन्स मेथड, त्यसमा चाहिँ ध्यान दिनु होला है। ओके, धेरैले मिस्टेक गरिदिन्छ त्यसरी। जस्तै कहिले काहीँ क्वेसनमा भनेको हुन्छ बिचतिर पर्चेस गरेको हुन्छ, कहिले सेप्टेम्बरमा, कहिले डिसेम्बरमा, कहिले कहिले कहिले। सो त्यो अनुसार हामीले ध्यान दिएर हेर्ने कि कति मन्थको हामीले चार्ज गर्न सक्छौँ, कति मन्थ यो जुन मन्थको हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाइरहेको छौँ त्यति मन्थकै हामीले चार्ज गर्ने हो कि। ओके, यो मन्थ यो इयरमा कति मन्थको परिरहेको छ भनेर त्यसरी है। त्यसपछि reducing balance method. Reducing balance method भनेको के हो त, एउटा सर्टेन पर्सेन्टेज तोकिएको हुन्छ, त्यो बेला तपाईँलाई रेसिडुअल भ्यालु दिए पनि मतलब छैन तपाईँलाई है, झुक्याउनको लागि रेसिडुअल भ्यालु दिन सक्छ है। सो त्यही भएर एउटा सर्टेन पर्सेन्टेज तोकिएको हुन्छ, क्यारिङ भ्यालु जति छ त्यो पर्सेन्टेज घटाउने, फेरि अर्को क्यारिङ भ्यालु आउँछ, फेरि सेम पर्सेन्टेज घटाउने, फेरि अर्को क्यारिङ भ्यालु आउँछ, फेरि त्यही पर्सेन्ट। यदि भनेको छ फर्स्ट वर्ष यति पर्सेन्ट, सेकेन्ड वर्ष यति पर्सेन्ट, थर्ड वर्ष यति पर्सेन्ट, जति जति पर्सेन्ट बाँकी छ सो क्यारिङ भ्यालुमा घटाउने हो हामीले है। जस्तै 1 लाख छ, 1 लाखमा 10% घटाउनु थियो भनेपछि हैन माइनस 10% भनेपछि 90,000 आयो, फेरि माइनस 10% भनेपछि 9,000 घट्यो भनेपछि 81,000 भयो।
फेरि माइनस 10% भनेपछि 8100 घटाउँछौँ है। सो त्यसरी हामीले घटाउँछौँ, क्यारिङ भ्यालुबाट घटाउँछौँ, सेम पर्सेन्टेज घटाउँछौँ। ओके, जेनरली सेम पर्सेन्ट दिएको हुन्छ। यदि छुट्टै छु फर्स्ट इयरमा यति पर्सेन्ट, सेकेन्ड इयरमा यति पर्सेन्ट दिएको छ भने त्यो पर्सेन्टेज अनुसार जति दिएको छ त्यति घटाउने, त्यो हो। त्यसपछि reducing balance gives a higher charges in early years. Reducing balance मेथडमा के हुन्छ त? अर्लियर इयर्समा तपाईँको क्यारिङ अमाउन्ट बढी हुन्छ, सो त्यही भएर सेम पर्सेन्टेज लगायो भने बढी डेप्रिसिएसन चार्ज गर्नुहुन्छ। पछि पछि गएर क्यारिङ भ्यालु अलिक कम हुँदै जान्छ, पर्सेन्टेज सेम लगायो भने कम भ्यालु चार्ज हुन्छ। स्ट्रेट लाइन मेथडमा के हुन्छ? हरेक वर्ष सेम तपाईँले लगाउनुहुन्छ। ओके, सो यो कस्तो केसमा युज हुन्छ भनेपछि रिड्युसिङ ब्यालेन्स मानौ तपाईँको गाडी छ है, गाडी त सुरु सुरुमा तुफान चल्छ होइन, पछि गएर त बिस्तारै बिस्तारै खटारा हुँदै जान्छ नि त। सो रिड्युसिङ ब्यालेन्स मेथड त्यस्तोमा युज हुन्छ। जस्तै सफ्टवेयर भयो है, IT कम्पनीहरूको लागि भयो, कुनै सुरुमा कुनै पनि सफ्टवेयर आयो, कम्प्युटर नै आयो भने सुरुमा त तुफान चल्छ, 2-3 वर्षपछि त स्लो हुन थाल्छ नि त, योभन्दा धेरै फास्ट आउन थाल्छ नि त। सो यस्तो कुराहरू भयो, कम्प्युटर ल्यापटपहरूकै कुरा भइहाल्यो। Okay, so reducing balance method यस्तो बेला कामै लाग्छ है। जस्तै मसिनहरू भयो, त्यस्तो बेला तपाईँको स्ट्रेट लाइन मेथड पनि, बिल्डिङ पनि होइन सेमै हुन्छ। जस्तै बिल्डिङ त जति बेला पनि हामीले त्यस्तै युज गर्ने हो नि त होइन। सो त्यही भएर त्यस्तो बेला स्ट्रेट लाइन मेथड पनि ठिक छ। तर तपाईँको यता जस्तै ल्यापटप भयो, कम्प्युटर भयो, मोबाइल भयो, गाडी भयो, यो कुराहरूमा तपाईँको रिड्युसिङ ब्यालेन्स मेथड जेनरली लगाउँछौँ साइन्टिफिक वेमा चाहिँ त्यसरी। So reducing balance method gives a higher charges in early years, lower in later years, better matches assets that delivers more value when new, example vehicle, computers भइहाल्यो। ओके, सो एक्जाम ट्र्याप भनेको के आउन सक्छ त? Under reducing balance method, reducing value does not features in annual calculation, only the carrying amount into percentage. The rate is chosen to reduce the assets close to its residual value over its life. You will never be asked to derive the rate. Okay, rate तपाईँलाई दिएको हुन्छ है। सो त्यो कुरा। So comparison SLM versus RBM, reducing balance method र स्ट्रेट लाइन मेथडको कम्पेरिजन। एनुअल चार्जेस भनेको के छ त? Same every year, reducing balance मेथडमा decreasing every year. Carrying amount भनेको falls in equal step, equal स्टेपमा फल हुँदै जान्छ। यसमा तपाईँको फल्स ऱ्यापिडली then slowly, सुरुमा एकैचोटि हाई डेप्रिसिएसन हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै त्यो फलिङ घट्दै जान्छ होइन। भनेपछि फल्स ऱ्यापिडली then slowly, सुरुमा ऱ्यापिडली हुन्छ, पछि पछि गएर बिस्तारै फल हुन्छ। त्यसपछि residual value use in calculation, yes, subtraction from cost होइन। रेसिडुअल भ्यालु स्ट्रेट लाइन मेथडमा हामीले घटाउँछौँ। धेरैले के मिस्टेक गर्छ, रिड्युसिङ ब्यालेन्स मेथडमा रेसिडुअल भ्यालु घटाइदिन्छ। त्यो कहिले पनि नगर्ने, तपाईँलाई कन्फ्युज गर्नको लागि कहिले काहीँ दिन्छ त्यो है। सो त्यो कहिले पनि नघटाउने, रिड्युसिङ ब्यालेन्स मेथडमा रेसिडुअल भ्यालु घट्दैन। ओके, सो त्यो कुरा हो। सो त्यसपछि no, just apply percentage of current assets. त्यसपछि बेस्ट फर यो straight line method, assets with steady use, building मसिनरीहरू भइहाल्यो। यता reducing balance method assets that depreciates quickly early, जस्तै कार, टेकहरू भइहाल्यो, टेक्नोलोजीहरू भइहाल्यो। Monthly calculator needed, yes, for part years. यता proportion of annual charges for part years. Okay, जति मन्थ तपाईँले चार्ज गर्नुभयो त्यो प्रोपोर्सनमा तपाईँले चार्ज गर्ने हो है। So accounting for depreciation, journal entry के हुन्छ त? Depreciation expense account debit to accumulated depreciation है। जहिले पनि depreciation account debit to accumulated depreciation हुन्छ। एकुमुलेटेड डेप्रिसिएसन तपाईँको फाइनेन्सियल पर्फर्मेन्समा, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा गएर घट्छ त्यो है, त्यसरी। So the non current assets cost account is never touched by depreciation, only the accumulated depreciation account grows है। तपाईँको सिधै depreciation account debit to non current assets नगर्नु होला, depreciation account debit to accumulated depreciation गर्ने र एकुमुलेटेड डेप्रिसिएसन नन करेन्ट एसेट्सबाट घट्छ। यो पोइन्ट चाहिँ याद राख्ने। The non current assets cost account is never touched by depreciation, only the accumulated depreciation account grows. Carrying amount is equal to cost minus accumulated depreciation minus impairment loss. कुनै पनि छ भनेपछि त्यो इम्पेयरमेन्ट लस हामीले पनि घटाउँछौँ। इम्पेयरमेन्ट लस भनेको कस्तो हो भनेपछि अचानक तपाईँको भ्यालु घटिहाल्यो है। तपाईँको क्यारिङ भ्यालु भनेको मानौ 2 लाख थियो, अब मार्केटमा जाँदाखेरि त्यो 1.5 लाखमै बिकिरहेको छ है, भनेपछि 50,000 त तपाईँको लस भइहाल्यो नि त। सो त्यही भएर त्यो इम्पेयरमेन्ट लस भइहाल्यो है। सर यदि बेच्नको लागि छैन, युज गर्नको लागि छ भनेपछि तपाईँको अब मानौ युज कति छ त, प्रेजेन्ट भ्यालु अफ युज कति छ त्यो घटाउँछ त्यसरी। यो अहिले म गर्छु इम्पेयरमेन्ट लसको अर्को छ है, अर्को च्याप्टरमा गर्छु तपाईँको च्याप्टर नम्बर 10मा। त्यसपछि statement of financial position presentation, पिपिईको कसरी, non current assets, assets at cost X less accumulated depreciation, त्यसपछि क्यारिङ अमाउन्ट भइहाल्यो। ओके, त्यसपछि यहाँ हेरौँ है, estimated change and impairment and डिस्पोजेबलको कुरा गरौँ, यहीँ छ। त्यसपछि यहाँ हेर्नुहोस्, changing depreciation estimates। Changing depreciation estimates, estimates भनेको कस्तो भनेपछि एउटा चेन्ज इन पोलिसी हुन्छ। चेन्ज इन पोलिसी भनेको तपाईँको रेट्रोस्पेक्टिभ इफेक्ट हुन्छ। चेन्ज इन इस्टिमेट भनेको प्रोस्पेक्टिभ हुन्छ। सर, रेट्रोस्पेक्टिभ भनेको के हो, प्रोस्पेक्टिभ भनेको के हो? रेट्रोस्पेक्टिभ भनेको के हो त? बत्ती गएछ। रेट्रोस्पेक्टिभ भनेको के हो त? तपाईँको कुनै पनि डेप्रिसिएसन हुन्छ भनेपछि पछाडि गएर त्यो पुरै मेथड चेन्ज गर्नुपर्छ। जस्तै तपाईँले डेप्रिसिएसनको मेथड चेन्ज गर्नु भएको छ, स्ट्रेट लाइन मेथडबाट रिड्युसिङ ब्यालेन्स मेथडमा जानुभएको छ, त्यो पोलिसीको चेन्ज हो। सो पछाडि गएरै जहिलेदेखि तपाईँले स्ट्रेट लाइन मेथड लगाउनु भएको थियो त्यही दिनबाट गएर अब रिड्युसिङ ब्यालेन्स मेथडमा लगाउनु पर्यो। त्यो तपाईँको के को चेन्ज हो त? पोलिसीको चेन्ज हो। पोलिसी नै चेन्ज गरिदिनु भयो। कसैले प्रफिट म्यानुपुलेट गर्नको लागि पोलिसीको चेन्ज गर्छ है। तपाईँको इस्टिमेटको चेन्ज के हो त? इस्टिमेटको चेन्ज भनेको प्रोस्पेक्टिभ चेन्ज हो, भन्नाले जहिलेदेखि चेन्ज हुन्छ त्यही दिनदेखि हामीले अप्लाई गर्ने, पछाडिको केही पनि अल्टर नगर्ने है। प्रोस्पेक्टिभ चेन्ज भनेको जस्तै तपाईँको इस्टिमेट चेन्ज भयो, पहिला तपाईँलाई लागिरहेको थियो कुनै सामान भनेको 10 वर्ष चल्छ, अब तपाईँलाई 2 वर्ष बितिसक्यो, अब तपाईँलाई लागिरहेको छ ल यो त अब 4 वर्ष मात्रै चल्छ भनेपछि यो इस्टिमेटमा चेन्ज हो, यसमा रेट्रोस्पेक्टिभ जानु परेन, प्रोस्पेक्टिभ नै भयो, अहिलेदेखि नै त्यो अप्लाई गर्न मिल्यो, अलि बढी डेप्रिसिएसन गर्न मिल्यो होइन, त्यसरी हो कि। So changing depreciation estimate, so useful life, residual value and depreciation method are estimates. Depreciation method भनेको चाहिँ इस्टिमेट्स होइन है, डेप्रिसिएसन मेथड भनेको तपाईँको चेन्ज इन पोलिसी हो है, किनकि यसले प्रफिट म्यानुपुलेट हुन्छ। ओके, यो कुरा चाहिँ ध्यान दिनुहोस्, यो मैले हटाइदिएँ है। Okay, so they must be reviewed annually होइन, if they changes the. अब एउटा कुरा है, त्यो म इस्टिमेटहरू या मेथडहरू नेक्स्ट लेभलमा डिटेलमा पढाउँछु, एकदमै डिटेलमा पढाउँछु, एकदमै डिटेलमा छ, छुट्टै च्याप्टरै छ, एकदमै डिटेलमा पढाउँछु है। So they must be reviewed annually if they change. The effect is applied prospectively only current and future periods, never restate past periods है। पास्ट पिरियडमा जाँदैन यदि तपाईँको इस्टिमेटमा मात्र चेन्ज भएको। इस्टिमेट भनेको जजमेन्टमा हाम्रो चेन्ज हुन्छ। पहिला लागिरहेको थियो, मैले भने नि, पहिला लागिरहेको थियो 10 वर्ष चल्छ, अब 2 वर्ष बितिसकेपछि लागिरहेको छ 4 वर्ष मात्रै चल्छ भनेपछि टोटलमा 6 वर्ष मात्रै चल्यो। सो डेप्रिसिएसन फेरि चेन्ज गर्नु पर्यो होइन, नयाँ डेप्रिसिएसन। सो मेथड होइन, स्ट्रेट लाइन मेथडबाट रिड्युसिङ ब्यालेन्समा आउनु छ भनेपछि त्यो पोलिसीको चेन्ज भयो है, इस्टिमेटको चेन्ज भएन, त्यो पोलिसीको चेन्ज भयो। इस्टिमेटको चेन्ज भनेको के हो त? रिड्युसिङ ब्यालेन्स के अरे तपाईँको रेसिडुअल भ्यालु कति छ त्यो पनि चेन्ज हुन सक्छ, त्यो इस्टिमेट भइहाल्यो, किनकि यो भने हामीले इस्टिमेट गर्छौँ। तपाईँको लाइफ कति चल्न सक्छ त्यो पनि इस्टिमेट गरेको हुन्छौँ। सो त्यही भएर योहरू तपाईँको इस्टिमेटको चेन्ज हो है। तपाईँको मेथडमा चेन्ज भनेको होइन, जस्तै स्ट्रेट लाइनबाट रिड्युसिङ ब्यालेन्समा गयो भने त्यो मेथडको चेन्ज हो, त्यो पोलिसी चेन्ज हो है, त्यो चाहिँ हुँदैन, त्यो रेट्रोस्पेक्टिभमै जानुपर्छ। किन जान्छ त्यो एप्लिकेसन लेभलमा एकदमै डिटेलमा हेर्छौँ, एकदमै डिटेलमा छ। त्यसपछि revise depreciation charges formula होइन, change in estimate. So net annual change भनेको carrying amount at date of change minus new residual value divided by remaining useful life भइहाल्यो। सो होइन, जति क्यारिङ एमाउन्ट अब अहिले भएको छ minus new residual value, residual भ्यालुको estimate change भएको छ तपाईँको रिमेनिङ युजफुल लाइफ, यो पनि तपाईँको चेन्ज भएको छ भनेपछि नयाँ डेप्रिसिएसन निकाल्ने। त्यसपछि की पोइन्ट भनेको step 1, calculate carrying amount at change date using old method. त्यसपछि apply new formula with revised life residual value, the past is as it, only future charges changes है। सो यहाँ तपाईँको मैले किन घेरेको छु, यहाँ हल्का मिस्टेक भएको थियो है। सो यहाँ पोलिसीवाला चाहिँ तपाईँको चेन्ज भएको थियो, सो त्यही भएर मैले यहाँ यसरी राखिदिएको छु। ओके, हटाइदिएको। त्यसपछि impairment of non current assets, impairment भनेको बुझौँ अब मजाले। So when the carrying amount of an assets exceeds its recoverable amount, the excess is an impairment loss है। When the carrying amount of an assets exceeds its recoverable amount, तपाईँको क्यारिङ अमाउन्ट छ त्यो रिकभरेबल अमाउन्ट भन्दा के भइसक्यो, बढिसक्यो, रिकभरेबल अमाउन्ट नै कम छ है क्यारिङ अमाउन्ट भन्दा। तपाईँले बुकमा 9 लाख राख्नु भएको छ, त्यसलाई बेच्यो भने 7 लाख मात्रै आउँछ, बढी भयो नि त होइन, एक्सेस चार्ज गर्नुभयो तपाईँले, बुकमा धेरै रेकर्ड गर्नुभयो। सो त्यही भएर when the carrying amount of an assets exceeds its recoverable amount, the excess is an impairment loss है। So charge immediately to profit and loss account. 2 lakh तपाईँले के गर्नुहोस्, सिधै तपाईँले एक्सपेन्सेसमा चार्ज गर्नुहोस्, केही पनि यताउता नहेरिकन, त्यो हो है। त्यसपछि impairment calculation, recoverable amount is equal to higher of fair value of fair value less cost of disposable and value in use है। तपाईँको रिकभरेबल अमाउन्ट भनेको के हो त? रिकभरेबल अमाउन्ट भनेको कि त भ्यालु इन युज कि त तपाईँको fair value less cost of disposable, होइन? तपाईँले जतिमा बिक्न सक्छ माइनस तपाईँको डिस्पोजेबल कस्ट कति छ त्यो, अर तपाईँको त्यसलाई युज गरेर कति बेनिफिट उठाउन सक्नुहुन्छ, भ्यालु इन युज कति छ। सो त्यो दुवैमा हायर, त्यो भनेको रिकभरेबल अमाउन्ट भइहाल्यो। यहाँ माथि घटाउनको लागि है यो रिकभरेबल अमाउन्ट। सो त्यसपछि तपाईँको carrying amount minus recoverable amount गर्यो भने तपाईँको रिकभर यो के अरे carrying amount minus recoverable amount गर्यो भने तपाईँको इम्पेयरमेन्ट लस आइहाल्छ, त्यो हो है। त्यसपछि इम्पेयरमेन्ट लसको फर्मुला के हुन्छ त? इम्पेयरमेन्ट लस भनेको के हो त? एक्सपेन्सेस हो। So impairment expenses account debit होइन, तपाईँको impairment expenses account debit to non current assets, किनकि नन करेन्ट एसेट्सको इम्पेयरमेन्ट भएको हो नि त होइन, एक्सपेन्सेसमा चार्ज भएको छ, त्यही भएर। एक्जाम ट्र्याप भनेको के हुन्छ? After an impairment, the asset's new carrying amount becomes the base for future depreciation. Depreciation going forward is equal to new के क्यारिङ अमाउन्ट। न्यू सिए भनेको न्यू क्यारिङ अमाउन्ट हो के, फेरि कन्फ्युज नहुनु। New carrying amount divided by remaining useful life, revise if necessary. So importance भनेको in the exam you will not be asked to calculate value in use, but you will be asked to identify which of fair value less disposable cost of value in use is recoverable amount, always the higher ones. Okay, so त्यही अघि fair amount minus disposable or तपाईँको भ्यालु इन युज, त्यो मध्ये जुन हायर छ त्यही रिकभरेबल अमाउन्ट हुन्छ। यो तपाईँको इक्जाममा सोधिन सक्छ है। ओके, सो त्यो याद राख्नु होला। Disposable of non current assets भनेको न्यू डिस्पोजेबल प्रोसिड्स भनेको कति हुन्छ? Cash receipt minus any cost to sales carrying amount to date of disposable, so cost minus accumulated depreciation है। तपाईँको डिस्पोजेबल अमाउन्ट भनेको न्यू प्रोसिड्स भनेको त्यो जति क्यास आएको छ माइनस जति खर्च भएको छ, त्यो तपाईँको हातमा कति आएको छ, त्यही त हो नि डिस्पोजेबल अमाउन्ट भनेको। सो यता डिस्पोजेबल अकाउन्ट होइन, यहाँ हेर्नुहोस्, जर्नल इन्ट्री के हुन्छ? तपाईँले कुनै पनि डिस्पोज गर्नुहुन्छ भनेपछि त्यो नन करेन्ट एसेट्स डिस्पोजेबलमा जान्छ होइन। अब डेबिट थियो नन करेन्ट एसेट्स, क्रेडिट गर्नु पर्यो, सो डिस्पोजेबल अकाउन्टमा ट्रान्सफर भइहाल्छ। Disposable account debit to non current assets account है। ओके, त्यसपछि non current assets cost account। त्यसपछि एकुमुलेटेड डेप्रिसिएसन पनि जति पनि हामीले मेन्टेन गरेको थियौँ, त्यो पनि अब क्रेडिट हुन्थ्यो एकुमुलेटेड डेप्रिसिएसन, अब डेबिट गरिदिन्छौँ, त्यसलाई त क्यान्सल गर्नु पर्यो नि त। सो त्यही भएर accumulated depreciation account debit to disposable account। त्यसपछि तपाईँको लास्टमा क्यास रिसिप्ट होइन, क्यास त आउँछ नि त। सो जे cash receipt, receivables or new current assets to disposable भइहाल्छ तपाईँको है। त्यसपछि नेट गर्छौँ हामीले। The disposable account is an income expenses account. Its closing balance, the profit loss transfers to statement profit and loss account है। So profit is equal to other income, loss is equal to administrative expenses. यदि प्रफिट भएको छ डिस्पोज गर्दाखेरि अदर इन्कममा जान्छ, लस भएको छ भने एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चार्ज गर्छौँ, त्यति हो। अब त्यसपछि क्वेसनहरू छ, इक्जाम्पलहरू छ होइन, सबै मजाले दिएको छ, त्यो तपाईँहरूले हेर्नुहोस् है। ओके, र लास्टमा तपाईँको इक्जामको होइन, यहाँ एक्जाम ट्र्याप्स र एक्जामिनेसन टिप्सहरू दिएको छु र त्यसपछि यतातिर इक्जामिनरको टिप्सहरू दिएको छु। यतातिर लास्टमा क्विक रिभिजन है, दुई पेजमा छ क्विक रिभिजन, त्यो पनि हेर्नु होला। ओके।